पनि मान्ने बेला भइदियो। आया
बिहाको के गर्ने हो?
क्यारो
नजाउने मान्छे आइरहेको रुपियाँ
घरमा पानी पनि रहन्छ।
नजाउँ, के गरौँ?
अलि सुति जानु पर्यो त।
जाउँ भने हामीलाई मेरो छोरालाई क्यान दिन्थ्यो भनिकन अचम्म यता उयो गर्नु हुँदैन।
फेरि भाइ पनि पो आयो,
के गरौँ, कति गरौँ, जाउँ भने के गरौँ, नजाउँ भने पर रुपियाँ लिन मान्छे आएको घर अब कति भन्ने बेला।
को कार्य बोलाउँछ फेरि। अतेरी आया
ओ काकै, ओ काकै,
को काकै भन्ने। आया आया भन,
बाहिर आउनु, बाहिर के बुझाउनु हुनुहुन्छ, भित्रबाट बाहिर आउनु।
भन भन।
के भन्ने हो काकै? छोरो कता? छोरा छोरा बाहिर डाक्नु पाएन के बेलामती?
छोरो भित्र त होला नि,
भित्र होइन, बाहिर डाक्नु के काम पऱ्यो मान्छेमा।
के काम पर्यो भन्दिनौ क्या?
अहिले आफ्नो छोराले मेरा घर मोबाइल राखेको थियो, त्यो मोबाइल अब दिनु थियो, आफ्नो रुपियाँ लिनु थियो, के त आइथ्यो डाक्नु बेलामती बाहिर।
त्यो मोबाइल कहिले छ देखाउदी।
मोबाइल त यतै छ, हेर्नु होला, आफ्नो मोबाइल हो, कसैको मोबाइल हो, कसैको मोबाइल हो।
रिदम बाबुको टिम पुगिसक्यो।
भिडियो डकुमेन्टको जिम्मा तिनीहरूले लिएको छन् है।
यो त मेरै मोबाइल हो त। त्यो कहिले लगे त्यो? तिमीले कहिले चोट्यौ यो?
म के पनि सोध्दा आफ्नो छोराले भएर डाकिनु हुँदैन त होला न हामीले के पनि भनेपछि पर मेरा बाबा बिरामी भइकन मन्दा लाग्यो आन्टी, रुपियाँ दिनु पर्यो जसरी पनि हुन्थ्यो। आज 12,000 माग्दै मैले 12,000 दिन्न, मैले 6,000 दिएँ हेर्नु र। अनि त्यही रुपियाँ म भोलि ल्याएर पुर्याउँछु आन्टी, जसरी पनि आज दिनु पर्यो। उनीहरू पर गयो पनि पढ्न गयो। अब म कहाँ जाउँ त? अब हान मुर्गा मान्छे आफ्नो छोरालाई त माने हुनु पनि आफ्नो अङ्कल कहिले मरिगयो भने अब के गरौँ र कहिले गरौँ ल भुलेर।
अहिले मरेको भने मेरो पसल चल्न छोडिदिन्छ कि भन्ने हौ।
अनि त्यही त होइन क्या काकै? अनि आफ्नो घरदेखि बुढो पाका मान्छे मरेपछि अनि मान्छे अक्चुमा अर्कै लाग्दैन र छाडे लाग्दैन, दिँदैन मान्छे। डाङ्गोमा डाङ्गोमा त खडे बेलामा छोरो गर्दा डाङ्गो होला।
मान्छे हो खुब छार्या, मान्छे हो खुब सार्या, छारे सारे भन्ने रहेछन्। म दिन्न पैसा, तिमीले पनि त्यता छोचरी निकाल्न दिन्थ्यौ।
नै बाबा कहिले गयो मन्दा लाग्यो भने चाहिँ बुढा दिँदैन थियो, आफू भए दिनु हुँदैन थियो र उतिका पुस्या नहाल्नु।
त्यो तिमीले थाहा पाउँथ्यौ।
डाङ्गोमा डाङ्गोमा छोराले बेलामा बाहिर पनि ढिलो भएको।
म डाक्दैन, आफै जे सुने गरेर म गएँ क्या।
उता रुपियाँ किस्ता हाल्नु क्या, किस्ता लिन हाल्नु हो पर लिने मान्छे आया खान घर लाज म त बेलामा डाङ्नु हुँदैन क्या, यहाँ घर बाहिर डाङ्नु छोरा नै छलफल गरौँला, लिया भयो होइन।
ओ छोरा, ओ रविना, त्यो चोर कहाँ मर्यो? बाहिर आउन।
छोरा
किन कराउँछौ? ए नमस्ते आन्टी।
नमस्ते नमस्ते बाबु, नमस्ते नमस्ते। सुमस्ते होइन, के हो तिम्रो पारा? लाज लाज मान्दैन। अनि अहिले उहिले उहिले त्यही बेली ल्याउला कपाल हुने, बेली कपाल होइन रुपियाँ ल्याउला भने आजसम्म दिँदैन, रुपियाँ किन थाहा हुँदैन।
क्याका रुपियाँ भन्नुहुन्छ तपाईँ?
क्या रुपियाँ हुन्छ? आफ्नो घर बाउको मोबाइल चोरी लिगिनु गएर धरौटी राखेर हो त, ती रुपियाँ क्या रुपियाँ हुन्छन्?
मोबाइल तिम्रो छोरालाई अङ्ग्लिस फिल्म हेर्ने भन्थ्यो, त्यही भएर दियौँ।
ऐ बर नबोल, त्यो टोक्यो भने कहाँ फौलाक्क भइथ्यो, त्यो मेरो मोबाइल चोर लग्थे। अहिले त्यो कुरो पनि गोजुना पैसा पानो हेर नानी, आज टोपेन लुकाइराखेको थियो। मेरो गोजुना पैसा चोरी लग्यो अहिले पुरा। अनि अहिले म रक्सी खान फुसफरी ढलेको थिएँ, मोबाइल चोरेछ।
हो त्यही त भने अङ्कल, हुने बेला आफू हुनै होइन, यो त क्याम्न बुझ्छ भन्नुहुन्छ।
बड्ड तिम्रो रुपियाँ गलिगया।
कसले त्यो चोरलाई उठा।
बेलामा ल्याउनु होला अङ्कल, ढिलो नगर्नु होला, गइचुक्यो पुरा ढिलो भएको मुइना।
ऐ म दिन्न, यसै माग।
के हो त बाबु, आजसम्म रुपियाँ दिने थाहा पनि होइन, बाबा दिन्न भन्ने। अनि तिमी पनि अनि रुपियाँ क्या रुपियाँ हुन्छ बेलामा देऊ।
मेरो गाउँभरि बेइज्जत गरे यही कुकुरले।
बाबा कहिले कहिले लिन्छु भन्थ्यो त, बाबा त केही भएर आउँछन् त नि।
बड्ड त्यसलाई मसँग पैसा छैनन्।
पैसा छैन के गर्थे त्यति बेला पैसा भन्ने भन्ने यो लडो हुन्छ कतै
अस्ति गल्लो फ्रेन्डलाई कपडा किन्ने हौ क्या।
हेर्नु हुँदैन। आइज आजकल छोचरी के हुन्छन्, गल्लो फेरि हुन्छन्। हामी पहिला त्यो केटी भन्ने थाहा पाउँदैन थियो हामी।
न तिमीले रुपियाँ कि त्यति रुपियाँ हेर कि खाँडो कहाँ सिद्ध्यायो, पैसा दिई सिद्ध्यायो।
आज तिम्रो छोरालाई यतै भन अत्तर डल्लो ल्याउनु खुवाऊ, आज गर्लफ्रेन्डलाई किनिदिउँ कपडा।
अहिले भन्दै पनि लाज मान्दैनौ। यहाँ काना ठुलो फुट्ने अनुहार दियो अनि तिम्रो छोराले खायो भने होला नि। मेरो छोरातिर सुँघाँदै नआरे, मेरो घरबाट हान्दै नआरे।
काना ठेलो फुट्ने गरे होइन, यहीको खाप्चो फुट्ने गरे हान्ने हो।
के को हल्ला खल्ला हो? सासै छिराएर चाहिँ।
के को हल्ला खल्ला हुनु होइन काका, हेर्नु होला। ऐसीदेखि ल्याइ मान्छेले मेरा बाबा बिरामी भए मन्न लागेका आन्टी पैसा लयो। अनि म पनि आज जाँदै छोरो होइन र भनेर अचम्म लाग्यो।
अनि के हो त तिनजनाले चाहिँ हल्ला खल्ला हल्ला खल्ला गरे क्या?
यो सैलो होइन कि यिनी भने पाँच चिन्न बिर्सेले चाहिँ यो गुइठ्या त सैलो हुन्छ हौ। ओइ त्यो गुइठ्याले आज के ढोगत नभने बिर्सेले त।
तिमीले रक्सी घोक्या रहेछौ, गन्ध आयो, त्यही भएर गन्ध आउनेलाई पनि के ढोगर्नु।
त गुइठे नि।
अनि छोरो चोर रहेछ, तिमी पनि चोर, रक्सी खाने, जाँड खाने, जरियाहरूलाई ढोगरेर के पाइने हो र?
मैले के चोर्या प्रमाण देखा, छिटो देखा।
छोराले मोबाइल चोरेर धरोटी राखेछ अनि चोर्या त रहेछ त।
अनि मैले चोर्या छु।
त्यो रक्सी खाने मान्छे अलिकति नआऊ है, मलाई मन पर्दैन, अलिअलि टाढै बस। तिमी
तिम्रो छोराले पनि खायो।
तै हो खुवाउने चोर, तिमीले चोरेकै हो बाबु?
गुइठा अङ्कल तिमी धेरै नगर, अर्का
ए चोर हो, मसँग नजिक नजिक तिम्रो हात यता नल्याऊ क्या, मेरो चोर देउला, मेरो चोर देउला क्या, तिमी चोर छौ, चोर।
ओइ तैँले पक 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 तैँले के याउन के गरेन घुमाएर तैँले भने मुल्काउन ठगेन, मुल्क टोइलेट डब्बु यस पछि न त घुमाए।
फेरि यो चाहिँ कस्तो वास्स गन्ध आएको हेर त। मैले जे गरे भए पनि इन्डिया कालापार गइकन अर्का टोयलेट सफा गरे पनि, अर्काको लुगा धोइदिए पनि, मैले भाँडा सफा गरे पनि, अर्काको छोराछोरी हेरे पनि मैले कमाएकै हो। तिम्रो जस्तो रक्सी चुरोट खाए होइन, चल्लो चोर्या होइन, मोबाइल चोर्या होइन।
नत्र यहीको छोरो केही खाँदैन, केही खाँदैन। यहीको छोरो अलिअलि भङ्गो खान्छ।
हेर्नु न छोराले रुपियाँ ल्याएर भन्नुहुन्छ, यहाँ घर आएर छोरो भन्छ क्या रुपियाँ दिई माग्नुहुन्छ, क्यानमा आउनुभयो भन्नुहुन्छ। बाबा हेर्नु होला अङ्कल, मेरा छोराले रुपियाँ लिया होइन, कहाँबाट लियो, क्यान दियो र मेरो छोराले भन्नुहुन्छ। अब के गर्नु भन्नु होला त?
म यस्तो चोरहरूको कुरै सुन्दिनँ क्या, चोर जाँडेहरूसँग त मलाई गन्ध आएर हैरान भइसक्यो, म बस्नै मन छैन।
नभए चाचा भाग।
तिमी धेरै नकोका अङ्कल। आज छोराले तिम्रो मोबाइल चोरेर धरौटी राखेको, भोलि पर्सि हाम्रो घरै चोर्ला। तिम्रै छोरा लाग्दा हो क्या मेरो छोरो पनि बिग्रिया। बाउ कतिलो भयो?
तिमीले सुम्झन हो कि त्यो त?
तपाईँको छोराले गर्दाखेरि मेरो छोरो पनि बिग्रिया। यस्ता चोरहरू जाडियाहरू यो समाजमा नबसे हुन्छ, समाजदेखि गए।
अझ तिमी गुठ्या सुन्ताले नभए हुन्छ।
होइन, हामी बेलैमा तिमीहरूलाई चारपाटा मोडेर देशै निकाला गर्नेवाला छौँ। यस्तो दुर्गन्ध फैलाउने चोर फटाएर बस्नु हुँदैन, हामी चाहिँ लाग्यौँ।
छुला आफू खै त त्यो हुनेवाला एक हात मैभन्दा लामो भइगई अनि चोर्न लागै। यो मैभन्दा एक हात लामो भएको छ र भन्दा यो केही कुरै बुझ्दैन।
भएको भएको काका, धेरै झगडा यता उता नगर्नु र नपकाउनु र खडो रुपियाँ ल्याउनु र म गन्छु घर।
ऐ तेरो गर्छन् पैसा गर्छन् भन्।
तिम्रो रुपियाँ गलियो त ल बड्डौ।
ऐ छुबक कुमार यो लौ
बेलामा चाहिँ सबै रुपियाँ ल्याउनु ल त अङ्कल, म गन्छु घर, ढिलो भएको मुइना।
साउनी बड्डी पनि कति करायुन् दिन लाग्छ नि त बट्टाले।
लौन कति छन् गुण त
कति करायो नाकुरा? लि कहिले रुपियाँ क्या ल्याइदिए, यही रुपियाँ त आज म देखिनँ त मैले, क्या रुपियाँ हुन्, कहिले रुपियाँ हुन्?
त्यहाँको 5 रुपियाँ लौ लौ।
नै आफूहरूले मुइना के खानु भएको क्या? यही त पनि रुपियाँ हुन्छ, कता लेखा रुपियाँ नोट भाइ देखाउ त ल, तिमी देखाउ त, लेखा पढ्या मान्ट, आँखा गरे मान्ट।
यो रुपियाँ त चिन्दैन।
किन म रुपियाँ नचिन्ने भइकन अहिलेसम्म त्यहाँदेखि दोकान गरिकन बसिआयो भने थाहा पाउनु भयो क्या कि क्या रुपियाँ कति रुपियाँ नोट हुन्थ्यो?
है छुबक कुमार
लि डलर रुपियाँ तिमीहरू ढेर राख, तिमीहरू बाबा छोरी लि रुपियाँ। म गर्दिनँ, म गर्दिनँ रुपियाँ, खुरु आएर रुपियाँ ल्याउनु होला मुइना।
मर्न होला खाने भए राख नत्र हुन्थ्यौ। अत्तेरी तँ नालायकले चिन्दैन पनि आतै लौ।
बेला बट्टौ बेला अरू राखेका छौ लुका छौ बेला यिनी छिटो पठाऊ।
हटो ल्याउनु न, ल्याउनु न रुपियाँ। त्यहाँ बेमारी काम गर्नेहरू उसै मान्छे भुन्दैन क्या, गरेपछि भुन्दान्। हामी केही गर्दैनौँ,
नबोल।
हेर बाबु, तिमी पनि के भयो, अलि भुन्दा पनि लाज मान्ने गर। त्यहाँ हेर्ने म महाजानी मान्छेलाई त्यही हार पारी ठोक्था नि ठोक्था नि, त्यो त गर्दा नि बाबुसँग लागि विश्वास गरेर म मैले रुपियाँ दिए त्यही दिए र मेरो रुपियाँ पनि त्यही झट्दैन क्या हो, थाहा पायौ?
मैले त्यत्तिकै होइन मोबाइल पनि दिएँ तपाईँलाई।
म त मुखबाट कहिले टिप्छिन् कि हुने आउनु।
मोबाइल त्यही दिए आएको त ल्याएर लैजान्छ मोबाइलमा बेच्न, त्यहाँभन्दा बाहिर रुपियाँ आउँछन् गरेर खाउला।
तिम्रो छोराले पनि खाऊ।
अनि भुन्दा पनि लाज मान, अल्लाहमा ल्याइदिउ न, अनि सफा हुन्थ्यो भने दिए गर न, भुन्दा लाज मान्दैन।
कोही छोट्यामा फोन गरेकी छिन्, को छोट्या फोन आछ?
के तिम्रो छोराले खायो भुन्नु? छोटिया होइन, आफ्नै मान्छे गएको फोन आएर कहीँ गएन गर्नु थियो, त्यही फोन आएर उठ्नु गएको फोन।
10वटा सयको 1000,
नै रुपियाँ कोर्न पनि जान्दैन त्यो।
20वटा सयको 2000, 2500 छ लौ।
म गर्दिनँ 2000 मात्रै लिखिया गर्ने आउने रुपियाँ लिकिन म गर्दिनँ। हुनु हुनु मैले सब रुपियाँ चाहियो।
हुन्थ्यो नगर्ने बा, म गइगएँ गइगएँ, हुन्थ्यो हुन्थ्यो, म गइगएँ। मेरो नट्टु पनि दुख्या छ, यो फोटो कहिले गऱ्यो, म गइगएँ।
नै आफ्नै आफ्नै नगरिन क्या हो, मेरो लाज सिद्धिएको छ, म हुइनँ अटो रुपियाँ ल्याउन म गर्छु बुढा ढिलो भयो।
ल्याउ दिए बेला नलाउने,
अनि सबै रुपियाँ चाहियो क्या, दिनु भएन।
सबै रुपियाँ हुनु परेन यहाँ।
अनि नहुने भए मोबाइल किन गर्ने? हुनु हुनु देऊ बाबु, कमातिर भन्दा देऊ त।
बराबर बराबर।
ल्याउनु न ल्याउनु न, हटो गइछु म, काम चालु गरेर म गइजाउँला।
ल ल ल
यही त बेमानी काम गर्दा नि गर्दैनन्, बेलामा दिए बाबु तिमी पनि रुपियाँ कमान ल्याइकिन दिने कुमाउनु यही त गरेन, घर गएन भने हु देशमा कुमाउनु गइजाने हो, 2-4 रुपियाँ आए पनि सबै हुन्छ मान्छेमा। त्यही मान्छेले नहुने कुरा गर्ने।
जाऊ जाऊ, अर्को पटक आइन दिउँला।
नबोलाउ।
रुपियाँ दिए अनि बेलुकी अनि उयोले बेली दिउँला भने कमान घरै आउँछ, म पनि आउँछु यता।
जाऊ जाऊ जाऊ। अल्ल त्यही पैसा पनि उचालेर यहाँ राख्छु अनि। तैँले त्यो छोरी त ठिकै थियो, यी पैसा नोट भुन्न सकिन्थे, चोर्या भने बेठेको तैँले आज मेरो गाउँभरि बेच्छ तैँले।
हजुर
उठ्या झार्न आउँदै यी हुन्थ्यो नि पक्क मेरो अलिक बेजतै गरी तैँले तँ यहाँ बहिनी भने पत्दैन।
रेडी पर जाऊ।
ल ज्याको तेलो भइदियो, छोरोको तेलो दाइ जा
कहाँ जाने हो?
घर
म जान्न कहीँ पनि।
ल जा ल जा जा जा।
जान्छु म, जान्छु बट्टौ, बस्दिनँ म घर।
अल्ल यही मोबाइल हाल्यो भने कोही फुटाइदिएला बिचरा।
जान्छु म, जान्छु, बस्दिनँ म।
यहाँ बाबा घट्टु दुख्या छ, अन्त तेल लगाइ मिल्दैन भनेर नि हुँदैन। यहाँ मोबाइल चोर्न बसेछ यो ज्याको तेलो भइदियो, छोरोको तेलो त।
ज्या मर्या 12 वर्ष भयो क्या, आमालाई गाली नगर बट्टौ। रक्सी खाइन हेर्दौ, ढङ्ग छैन केही छैन।
तैँले त्यति हाला पैसा के थियो
मैले गर्लफ्रेन्ड कपडा किन्दै भने सुन्दैनौ।
अझै किन्नै कहिले किन्नै छोरो केही गर्ला पनि न। मोबाइल किन्दा यति मजा कभर किन्दै,
नाच्न बट्टौ, नाच्न,
यति मजा कभर किन्दै, अनि अहिले एक घन्टामा त मेरो घर आउनु नै नटेक।
हान्नुमा हान्न। मोबाइल ल्याऊ,
त्यो मोबाइल त बन्द नभएको
यो मोबाइल बिग्रिन लाग्छ।
जा तेरो उति सानो गरी तेरो ज्यादी मागे,
मागौँला त मागौँला बट्टौ, कान्छी ज्यासँग छुट्टी बस्न जाने भने होला।
तेरो ज्याले भन्दा यो कान्छे ज्या सान्छे ज्या हामी थाहा पाउँदैनौँ।
अँ तिनी गुइटिनी आन्टीसँग चक्कर चल्याउँछ अरे बट्टौ,
के भने
गुइटिनी आन्टीसँग चक्कर चल्याउँछ तिम्रो।
सुत्ती फालेलो यही हो त आज यी कोभिड फुटाल्यो भने
नाच्न बट्टौ, धेरै नाच्न।
मुन्दा ढुङ्गा छन् मोबाइल खान्छ भनिदिएको छु। अलिक चट्टै होला थोरै होला, मेरो घर आउनु नटेके तेरो खा तेरो कालो खान्छ यहाँ त्यसै पनि पक तेरो कालो खाट जान पो।
आउँदिनँ म, आउँदिनँ।
अझै मेरो पछि पछि आउँछ। भाग्छै।
बाटो यताबाट होइन, उताबाट हो।
तेरो ज्याले पनि
यो टोइलेट जाने बाटो हो कि टोइलेट जाने?
जा टोइलेट गो खाइ।
खान्छु म, खान्छु।
नखाए पनि हुने छैन। जा। यही छोरो केही गल्लो भने हेर्नु हजुर, मैले तल खेता घर जग्गा बेच्याउँ, त्यति दुई तिनवटा घर बेच्याउँ, अहिले उनी गोठो न बसालेको छ यही नालायकले। बरु यो नजन्मिनु पर्ने क्या, बरु मेरो जयको कोखै रित्तो भइदिएन भने केही हुँदैन। यो मन्ने काहीँ तल उत्ति साल लिन भाटो पानी फाल्या नि हुँदैन, बासा भाटोमा त्यो फाल्नु हुने छोरो नज।